बिचरा हाम्रो मन्त्रीज्यूहरूलाई पनि कम तनाव छ त। भए नभएको आश्वासन दिएर तीन पुस्तालाई पुग्ने गरी झुट बोलेर चुनाव जितिन्छ। चुनाव जितेपछि पनि पार्टी अध्यक्षको पाउ मोल्दा मोल्दा बल्ल तल्ल जुनीमा एकपटक मन्त्री बन्न पाइन्छ। अनि त्यही पनि आफ्नै कार्यकक्षमा आएर गोप्य अडियो रेकर्ड गरेर मन्त्री पद नै चैट गरिदिने भएपछि यति त गर्नै पर्यो नि, होइन त? एकपटक मन्त्रीज्यूको कार्यकक्ष बाहिर टाँस गरेको यो सूचनालाई हेर्नुहोस्। यहाँ लेखिएको छ, कृपया आफ्नो मोबाइल फोन लकरमा राखेर मात्रै भित्र प्रवेश गर्न अनुरोध गरिन्छ, धन्यवाद। यसरी सूचना टाँस गरेर मात्रै पुग्दैन नि मन्त्रीज्यू, ल्याउनेले लुकाएर ल्याइहाल्छ। त्यसैले बरु अब एउटा अध्यादेश नै ल्याएर भए पनि मन्त्रीहरूले आफ्नो कार्यकक्षमा मजाले घुस लिन पाउनुपर्ने, अनि यदि कसैले त्यस्तो अडियो रेकर्ड गरेर बाहिर ल्याइहाले पनि त्यसको समाचार पनि बनाउन नपाइने र कुनै पनि खाले छानबिन पनि गर्न नपाइने भन्ने एउटा कानुन नै बनाइदिनुहोस्। त्यसपछि सबैलाई आनन्द हुन्छ, होइन त? यदि होइन भने यो के को नौटङ्की हो त मन्त्रीज्यू? यो सूचना हो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको कार्यकक्ष बाहिरको। केही दिन अगाडि मात्रै नेकपा एमालेबाट सङ्घीय मामिला तथा प्रशासन मन्त्री बनेका राजकुमार गुप्ताले एक कर्मचारीको सरुवा थमौती गरिदिन र कास्कीको भूमि आयोगमा एक व्यक्तिलाई अध्यक्ष बनाइदिन भन्दै लाखौं रुपैयाँ घुसको डिल गरेको भन्ने अडियो बाहिर आएको थियो। सो अडियो बाहिरिएपछि मन्त्री गुप्ताले राजीनामा दिन बाध्य बनेको थियो भने सोही अडियोको कारणले गर्दा पूर्व मन्त्री तथा नाउपाका अध्यक्ष रन्जिता श्रेष्ठले आफ्नो अध्यक्ष पद नै गुमाइन्। यो घटनापछि खास गरी सिंहदरबारभित्र एउटा तरङ्ग पैदा भएको छ, किनकि बिचौलियाहरूले मन्त्रीको कार्यकक्षमा आएर घुसको डिल गर्ने र डिलसँगै गोप्य अडियो पनि रेकर्ड गराउने अनि त्यसमा अन्त्यमा कुरा नमिलेपछि त्यही अडियो बजारमा लिक गराइदिने भएपछि अब चनाखो बन्न थालेको छ भन्दा फरक नपर्ला र त्यसैको नतिजा अहिलेको यो सूचना हो भन्दा पनि फरक नपर्ला। तर समाचार माध्यमसँगको कुराकानीमा मन्त्री भण्डारीले यो सूचना टाँसको उद्देश्य त्यस्तो नभएर कार्यकक्षभित्र महत्त्वपूर्ण बैठक भइरहेको बेला भिडियो खिचिदिनेदेखि बीचमा फोनको रिङटोन बजेर डिस्टर्ब गर्ने जस्ता कार्यहरू भएकोले गर्दा यस्तो सूचना टाँस गरेको बताएका छन्। तर मन्त्री भण्डारीको कुरा अनुसार त कार्यकक्ष बाहिर भित्र प्रवेश गर्नुभन्दा अगाडि कृपया आफ्नो मोबाइललाई साइलेन्ट गर्नुहोला वा भित्र भिडियो खिच्न मनाइ छ भनेर लेखिनु पर्थ्यो। तर यसरी मोबाइलै लान नमिल्ने भन्ने सूचनाको अर्थ त जङ्गलमा बाघ करायो, खोरमा बाख्रा हरायो भनेको जस्तो भएन र मन्त्रीज्यू? खैर, मन्त्रीज्यूको कार्यकक्ष बाहिर टाँस गरेको यो एउटा सूचनाले नै आम जनताले छर्लङ्ग सबै कुरा बुझिसकेका छन् कि भित्र के केसम्म हुन सक्ने रहेछ त भन्ने कुरा। जे भए पनि के गर्नु र खै, अस्तिको त्यही अडियोमा मन्त्री गुप्ता आफैले स्पष्ट रूपमा एमालेका अर्का भूमि मन्त्री बलराम अधिकारीले पनि नियुक्तिमा पैसा खाइसक्यो भनेर स्पष्ट बोलेका छन्। तर खै त अहिलेसम्म मन्त्री अधिकारी मजाले झन्डा हल्लाउँदै कुर्सीमा विराजमान भइरहेका छन्। अरूको त के कुरा गर्नु, राजीनामा दिएका उनै मन्त्रीको कारबाहीको समेत अहिलेसम्म के भइरहेको छ त्यो प्रोसेस भन्ने कुरा कुनै पनि अत्तो पत्तो छैन। खैर, यो सबै घटनाबाट अब आम नेपाली जनताले एउटा कुरा महत्त्वपूर्ण कुरा सिक्नुपर्छ कि तपाईँ हामीले चुनाव जिताएर पठाएका हाम्रा जनप्रतिनिधिहरूले के केसम्म गरिरहेका छन् त भन्ने कुरा। विशेष गरिकन म फेरि पनि भन्न चाहन्छु, हाम्रो देश अहिलेसम्म माथि नआउनुको मुख्य कारण हो भ्रष्टाचार। यहाँ पिउनदेखि हाकिमसम्म, कर्मचारीदेखि मन्त्रीसम्म होइन, हरेक भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। नेपाल अहिले एउटा यस्तो देश बनेको छ जहाँ पैसा नखुवाएसम्म केही पनि काम हुँदैन। त्यही काम पैसा नखुवाउने हो भने 7 दिन लाग्छ, त्यही काम यदि बिचौलियालाई पैसा दिने हो भने 7 मिनटमा बन्छ। यस्तो देश बनिसकेको छ भन्ने बेला देशको सम्माननीय प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्नुहुन्छ। तर आफ्नै पार्टीभित्र यस्ता यस्ता मन्त्रीज्यूहरू पालिराख्नु भएको छ, यस्ता यस्ता चाहिँ भ्रष्टाचारमा मुछिएका, अडियो काण्डमा मुछिएका व्यक्तिहरू पालिराख्नु भएको छ। तर पनि प्रधानमन्त्रीज्यू बाहिर भन्नुहुन्छ म भ्रष्टाचारीको मुख हेर्दिनँ। खैर, यो घटनाबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो भने चुनावको बेलामा सही व्यक्तिलाई छनौट गरौँ, आफूले जिताएर पठाएका जनप्रतिनिधिहरूलाई खबरदारी गरौँ। बाँकी मन्त्रीज्यूको कार्यकक्ष बाहिर टाँसेको यो सूचनालाई देखेपछि तपाईँको मनमा के आयो, तपाईँको विचार कमेन्ट गर्नुहोला।